आदरणीय श्रोता नमस्कार। शुभेक्षा एफएम 96.6 मेगाहर्जको हरेक दिन बिहान हरेक दिन साँझ 7 बजेको शुभेक्षा समाचारपछि करिब 8 बजेसम्म प्रसारण हुने कार्यक्रम कोरोना विशेषको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम कोरोना विशेष हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म प्रसारण हुँदै आएको छ अनि यसको पुनः प्रसारण तपाईँले भोलिपल्ट बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि हामी के गर्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ। कोरोना भाइरसबाट तपाईँलाई सचेतना गराउनको लागि, यसको सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि हामीले यो प्रयास सुरु गरेका छौँ। तपाईँ समक्ष हामीले विभिन्न विषयविज्ञहरूसँग कुराकानी गर्ने, तपाईँलाई जानकारी गराउने लगायतका कामहरू गरिरहेका छौँ। अब अहिले कोरोना भाइरसको सङ्क्रमण आइसकेपछि, यो कोरोना भाइरसको चाहिँ सुरु भइसकेपछि धेरै आयुर्वेदिक कुराहरू खोज्न थालिएको छ। हामीले चाहिँ हाम्रै स्थानीय स्तरमा पाइने झारबुटीहरू खोज्न थालिएको छ। यसले चाहिँ कोरोना चाहिँ निको हुन्छ, कोरोना भगाउँछ भन्ने विभिन्न कुराहरू गर्न थालिएको छ। यो चाहिँ विशेष गरी हामीले वैकल्पिक चिकित्सा पद्धतिहरू चाहिँ पछिल्लो समय चाहिँ बढी अपनाउन थालिएको छ। अब यो कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि आयुर्वेदिक औषधिहरूले चाहिँ कतिको प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ लगायत विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ धाैलागिरि आयुर्वेद औषधालयका प्रमुख डाक्टर सरोज कुमार रायज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी आज उहाँसँग कुराकानी गर्छौँ। ढिला नगरी मैले उहाँलाई स्वागत गरिहाल्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कोरोना विशेषमा।
नमस्कार, धन्यवाद।
कार्यक्रम कोरोना विशेषमा हामी छौँ। हामी कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा के गर्न सक्छौँ भन्ने कुराकानी गरिरहँदा अहिले धेरै प्रयोगमा आइरहेको छ आयुर्वेदिक औषधिहरू। यो वैकल्पिक चिकित्सा पद्धतिहरू चाहिँ बढी रूपमा अपनाइएको छ। डाक्टर साहब, यिनीहरूले कोरोना रोकथाम र नियन्त्रण गर्नको लागि साँच्चै प्रभावकारी भूमिका निर्वाह गर्न सक्छन्?
कोरोना रोकथाम तथा नियन्त्रणमा धेरै खोजहरू अहिले चाहिँ भइराखेको छ। यो चाहिँ अब नयाँ रोग भएको कारणले गर्दाखेरि यसमा चाहिँ विभिन्न प्रकारका अनुसन्धानहरू पनि सँगसँगै भइराखेकै छ। मोडर्न चिकित्सामा प्लाज्मा थेरापी, रेमडेसिभिर जस्ता लगायतका औषधिहरू पनि अहिले चाहिँ आएर चाहिँ काम गर्दैन, यसको प्रभावकारी देखिएन भन्ने कुरा पनि अहिले आयो फेरि। र आयुर्वेद चिकित्साको कुरा गर्दाखेरि धेरैजसो जडीबुटीमा पनि यसमा अनुसन्धान भइराखेको छ। यसमा हालसालै 7 ठाउँबाट एउटा यो जेठी मधु भनेर एसटी मधुमा रिसर्च भने आएछ र त्यसले चाहिँ कोरोना कुनै कुनै स्टडीमा कोरोना भाइरसको रेप्लिकेसनलाई नै, त्यसको वृद्धि विकासलाई नै रोक्ने भनेर पनि आएको छ। यस सन्दर्भमा हामीले धाैलागिरि आयुर्वेद औषधालयबाट पनि आयुर्क्वाथ भनेर एउटा औषधि बनाएका छौँ, विभिन्न जडीबुटीहरूको मिश्रण। त्यसमा हामीले गुर्जो, जेठीमधु, सुठोमरिच पिपला, असुरो, बेसार र सँगसँगै एउटा महासुदर्शन चूर्ण भनेर 53वटा जडीबुटीको मिश्रण के अरे ज्वरोको लागि आयुर्वेदमा प्रयोग हुँदै आएको थियो। त्यो कम्पाउन्डलाई मिसाएर हामीले आयुर्क्वाथ भनेर बनाएका छौँ। त्यो औषधि यो कोरोनाको माइल्ड सिम्टम र एसिम्टोमेटिक केस, जसमा पोजिटिभ त देखियो तर सिम्टम चाहिँ छैन, त्यस्तो केसमा चाहिँ धेरै नै प्रभावकारी देखिएको छ। यो औषधि हामीले बागलुङ नगरपालिकाको आइसोलेसन र यो होम आइसोलेसनबाट पनि गरिरहेछौँ र हाम्रो बागलुङ नगरपालिकाका बिरामीहरूका आफन्तहरू चाहिँ ओपिडीबाट हाम्रो यहाँ अफिसमै आएर पनि यो औषधिहरू लिएर गइराख्नु भएको छ। त्यस्तै बरेङको अस्थायी कोभिड हस्पिटलमा पनि हामीले यो औषधि अहिले चलाइराखेका छौँ। त्यहाँको डाक्टर साहबले यसको प्रभावकारी रोल छ र धेरै बिरामी चाहिँ यो औषधि मात्रै खाएर पनि निको भएको पनि बताउनु भयो। त्यस्तै ताराखोला गाउँपालिकाको हाम्रो नागरिक आरोग्य सेवा केन्द्र मार्फत चाहिँ त्यहाँ पनि हामीले यो औषधि चलाइराखेका छौँ। त्यस्तै काटेखोला गाउँपालिकामा स्वास्थ्य शाखामा हामीले यो औषधि पठाएका छौँ, उहाँहरू पनि चलाइराख्नु भएको छ। र यो हेर्दाखेरिमा यो औषधिको प्रभावकारिता चाहिँ माइल्ड सिम्टम देखिएका होम हस्पिटलमा पनि, अस्थायी कोभिड हस्पिटलमा, आइसोलेसन सेन्टरमा पनि उहाँहरूले चलाउँदाखेरि माइल्ड सिम्टम देखिएका बिरामीहरूले चाहिँ राम्रो काम गरेको देखिएको छ।
अब डाक्टर साहब, यो आयुर्वेदिक हिसाबको कुरा गरिरहँदा कतिपय चाहिँ आयुर्वेदलाई चाहिँ विश्वास नगर्ने अर्थात् निको हुँदैन भन्ने चाहिँ मान्छेकोमा एउटा भ्रम सिर्जना भएको छ नि, कि यो साँच्चै आयुर्वेदले निकै नहुने हो कि यो चाहिँ निको हुनलाई बिस्तारै टाइम लाग्ने, यसको चाहिँ प्रयोगलाई चाहिँ अलि हामीले त्यही अनुसार मात्रा मिलाउनु पर्ने भएर चाहिँ यसको अलि पछि प्रभावकारी हुने भएर कि के कारणले हो यो आयुर्वेदिकलाई चाहिँ अलिकति पछाडि नै धकेलिने चलन छ नि, यो चाहिँ के कारणले हो डाक्टर साहब, यो प्रश्न पारिदिनुहोस् न।
सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भन्दाखेरि जुन प्याथीले यो फास्ट काम गर्छ र जुन मेडिसिनले चाहिँ अलि अहिले चाहिँ मोडर्न मेडिसिन भनेर जुन एलोप्याथिक मेडिसिन छ त्योले एक्सिडेन्टल केस, एक्युट केसमा, इमर्जेन्सीमा, सर्जरीमा राम्रो ख्याति प्राप्त गरेको र राम्रो एकदमै उपलब्धि हासिल गरेको छ। त्यसबाहेक चाहिँ क्रोनिक रोगहरूमा चाहिँ आयुर्वेद लगायतका वैकल्पिक चिकित्साहरू प्रभावकारी देखिएको छ। अब यसमा आयुर्वेद भनेको खालि औषधिको विज्ञान होइन, यो साइन्समा के छ भन्दाखेरि 80% त के छ भन्दाखेरि स्वास्थ्य रक्षा, हेल्दी पिपुललाई हेल्दी कसरी राखिराख्ने, उसलाई कुनै पनि रोग लाग्नबाट बचाइराख्ने भन्ने चाहिँ हेल्थ प्रमोसनका कुरा यो चिकित्सामा बढी फोकस छ। 80% आयुर्वेदका कुराहरू हेल्थ प्रमोसनमै छ, 20% चाहिँ रोगको उपचार छ, जसमा क्रोनिक रोगको बढी के अरे फोकस छ र जुन इमर्जेन्सी कन्डिसनको रोगहरू छ र एक्सिडेन्टल केसहरू छ त्यसमा चाहिँ अलिक कम छ, त्यसको चाहिँ व्याख्या चाहिँ अलिक कम छ। भनाइको मतलब के भन्दाखेरि र यो जीवनशैली सम्बन्धित विज्ञान भएको कारणले गर्दाखेरि यसले चाहिँ हामी डेली बिहान उठेर बिहान कतिखेर उठ्ने भन्ने कुरा पनि बाकायदा एकदम राम्रोसँग प्रष्ट गरेर उल्लेख छ। र त्यति जस्तै बिहान आयुर्वेदले के भन्छ भन्दाखेरि कम्तीमा सूर्योदयभन्दा पहिला 1 घन्टा 36 मिनट जस्तो ब्रह्म मुहुर्त भन्छ, त्यो समय उठौँ र त्यो समयमा उठ्नाले रिसर्चमा आइसकेको छ, अनुसन्धान भइसकेको छ, त्यतिखेर उठ्ला के अरे यदि मान्छे उठ्यो भने दिनभरि फ्रेस भएर बस्नेछ र दिनभरि एक्टिभ हुन्छ, काममा ह्याङओभर हुँदैन, त्यो चाहिँ देखिएको छ। साथै बिहान उठ्दाखेरि अक्सिजन उसले शुद्ध अक्सिजन राम्ररी प्राप्त गर्छ र त्यो र यति मात्र होइन कि बिहान उठेर बेलुकासम्म नसुत्दासम्म के खाने, कसरी गर्ने, कस्ता क्रियाकलापहरू गर्ने भन्ने कुराहरू डिटेल छ यसमा। त्यस्तै सिजन अनुसारको कुरा छ, हामीले ऋतु अनुसार के खाने के नखाने भन्ने कुराहरू यसमा चाहिँ डिटेल व्याख्या छ यो प्याथीमा। त्यस्तै तपाईँको हामीले आफ्नो समाजमा बस्दा, घरमा बस्दा, स्कुलमा बस्दा, आफ्नो अफिसमा हुँदा कस्तो आचरण गर्ने भन्ने कुराहरू पनि डिटेल रूपमा यहाँ चाहिँ यसमा चाहिँ भनेको मतलब हाम्रो स्वास्थ्यलाई हामीले सधैँ हेल्दी कसरी भइराख्ने भन्ने कुरालाई बढी फोकस छ। र हामीले यो जुन जडीबुटी र हर्ब्सबाट आयुर्वेदमा खालि तीन प्रकारको औषधि हुन्छ, एउटा जडीबुटीबाट बनेको, एउटा चाहिँ जीवजन्तुबाट बनेको, जस्तै शङ्ख, प्रवाल, यी औषधिहरू, इभन गाईको पितबाट गोरोचन भनेर हुन्छ, माछाको पितबाट औषधि, अनेक तपाईँको के अरे घिउ, के अरे घिउबाट, दुधबाट जनावरको होइन, इभन गोमूत्रको पनि के अरे युज छ। भनेको मतलब जन्तुबाट र अर्को भनेको खनिजबाट, जस्तै सुन, चाँदी, तामा, फलाम होइन, हिरा, सबै खनिज पदार्थबाट बनेका औषधि, तीन प्रकारको औषधिहरू छ। त्यसपछि आयुर्वेदको उद्देश्य भन्दाखेरि फर्स्ट उद्देश्य आयुर्वेदको के छ भन्दाखेरि स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्ने फर्स्ट उद्देश्य हो। त्यसपछि मात्रै यदि कोही रोगी भइसकेको छ भने रोगको उपचार गर्ने, यो चाहिँ यसको ट्रिटमेन्टको आयुर्वेदको सिद्धान्त हो। यो पहिला चाहिँ हेल्दीको व्यक्तिलाई हेल्दी राखिराख्ने र हेल्दी राख्दा राख्दै पनि कुनै पनि प्रकारले यदि रोगको शिकार भइसक्यो भने त्यो रोगको उपचार गर्ने। अब रह्यो भन्ने कुरा यसको चाहिँ लङ अलिकति ढिलो काम गर्छ कि भनेर, त्यो चाहिँ पक्कै पनि हो। मोडर्न मेडिसिनको तुलनामा यसले फास्ट एक्सन गर्ने त्यो चाहिँ छैन। र आयुर्वेदमा बनेका औषधिहरू हामीले चाहिँ म्याक्सिमम मुखबाट खाएर प्रयोग हुने कारण के अरे औषधिहरू भएको कारणले गर्दाखेरि खाँदा पाचन हुँदा र पचिसकेपछि बल्ल त्यसले एक्सन देखाउने हो। हामीले इन्जेक्सनको मार्फतबाट दिने र त्यति फास्ट गर्ने त्यो चाहिँ औषधिहरू चाहिँ छैन।
भनेपछि डाक्टर साहब, यहाँले जति कुराकानी गर्नुभयो, जस्तो अहिले चाहिँ आयुर्वेदिक यो पद्धतिलाई कुराकानी गरिरहँदा अब यो कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि चाहिँ प्रभावकारी देखिएको कुरा पनि यहाँले गर्नुभयो। अब यो कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि आयुर्वेद पद्धतिसँगै योगा लगायत विविध कुराहरू पनि आउन सक्छ, यो कुरा पनि प्रश्न पारिदिनुहोस् न डाक्टर साहब।
कोरोनाको उपचारमा सबभन्दा इम्पोर्टेन्ट के हो भन्दाखेरि हेर्नुहोस्, सबभन्दा ठुलो औषधि भनेको बिरामीको आत्मबल हो। हामीले कोरोना पोजिटिभ भएका बिरामीलाई सबैभन्दा पहिला उहाँलाई चाहिँ आत्मबल बढाउने चाहिँ उहाँलाई चाहिँ हामीले माया, स्नेह, प्रेम गर्नुपर्छ, उहाँसँग राम्ररी कुरा गर्ने हैन, र उहाँको आत्मबल बढाउने सबभन्दा ठुलो औषधि भनेको त्यो हो। र त्यसपछि जबसम्म उहाँहरूको आत्मबल जब बढ्छ, रोग प्रतिरोधात्मक क्षमता आफसे आफ बढ्छ। सँगसँगै रोग प्रतिरोधात्मक क्षमता बढाउने र यदि कोही बिरामी पोजिटिभ छ अथवा माइल्ड सिम्टम छ उहाँहरू गर्न सक्नुहुन्छ भने धेरै चाहिँ योगका आसन प्राणायामहरू छन्, त्यसको प्र्याक्टिस गर्ने। र त्यसपछि आयुर्वेदका जीवनशैलीका कुरा छन्, जस्तै बिहानदेखि बेलुकासम्म मनतातो पानी मात्र खाने, चिसो पानी नखाने, झोलिलो पदार्थ, गेडागुडीका झोलहरू यिनीहरू चाहिँ खाने। त्यसपछि तपाईँको केही हर्ब्सहरू औषधिहरू यदि डाक्टरको परामर्शमा हैन, सुठो मरिच, पिपला, तुलसीको पात यिनीहरूलाई चाहिँ मिसाएर के अरे उमालेर क्वाथ बनाएर हल्का यसमा मह प्रयोग गरेर खान सकिन्छ। त्यस्तै गोल्डेन मिल्क भन्छ, बेसार 150 ml देखि लिएर 200 ml मिल्कमा हामीले आधा चम्चा जति बेसार मिसाएर पहेँलो बनाई हैन बिहान बेलुका खाने, यो चाहिँ एकदमै राम्रो हैन। त्यसपछि तपाईँको खानामा फलफुलको प्रयोग धेरै गर्नु पर्यो, काँचो चिज चाहिँ बरु खानु पर्यो, उमारेका गेडागुडीदेखि लिएर काँचो चिज, सलाद, फलफुल यिनीहरू चाहिँ पर्यो। हाम्रो कलर 7वटा कलरको खाना हुन्छ, 7वटा कलर हुन्छ र सातै प्रकारको खाना हुन्छ, जस्तै रातो, पहेँलो, हरियो अनेक प्रकारको हुन्छ नि रङहरू हो, त्यस्तै 7 कलर मिसाएको खाना र स्वाद अनुसारको 6वटा रस भएको हुन्छ हैन, गुलियो, अमिलो, टर्रो, तितो भनेको हरेक प्रकारका मिसाएको खानेकुराहरूको सकेसम्म प्रयोग गर्ने, बजारमा पाइने जङ्क फुड, फास्ट फुड, त्यसपछि तपाईँको धुम्रपान, मद्यपान यिनीहरूको परित्याग गर्ने, नगर्ने हैन। त्यसपछि तपाईँको सकेसम्म सकिन्छ भने बिहान 7 बजेदेखि लिएर 10 बजेसम्मको घाममा सकियो भने आधा घन्टा, होइन भने 15-20 मिनट जति चाहिँ बस्ने। र यो घाममा बस्ने अभ्यास चाहिँ जुन हाम्रो आयुर्वेदमा उल्लेख छ, यो त स्पेनिस फ्लू जुन आएको थियो लगभग 1918तिर जुन स्पेनिस फ्लू थियो, त्यसमा पनि रिसर्चमा देखिएको थियो कि यो घाममा बस्दाखेरि चाहिँ त्यसको चाहिँ कम भएको, प्रकोप चाहिँ कम भएको हैन। यी कुराहरू र त्यसपछि हामीले धेरै शोक चाहिँ गर्नु भएन, मतलब धेरै चिन्ता, तनाव, क्रोध, ईर्ष्या यिनीहरू चाहिँ नगर्ने, रिल्याक्स तरिकाले बस्ने हैन, र राति चाहिँ छिट्टै आरामदायी शय्यामा चाहिँ सुत्ने। यी कुराहरू गर्दाखेरि हेल्दी पिपुलको लागि पनि र इन्फेक्सन भइसकेको बिरामीलाई पनि, अब र इन्फेक्सन भइसकेका बिरामीले दुई तिनचोटि चाहिँ मनतातो के अरे पानीको बाफ लिने हैन। र यदि सकिन्छ भने चाहिँ हाम्रो एउटा योगामा एउटा जलनेति भनेर हुन्छ र नुन पानीले कुल्ला अथवा बेटाडिन पानीले पनि के अरे उपलब्ध छ भने कुल्ला गर्न सकिन्छ हैन। त्यो कुल्ला गर्ने र यो जलनेति तर के गर्नुपर्छ भने चिकित्सकको रेखदेखमा चाहिँ गर्नुपर्छ।
डाक्टर साहब, हामीले धेरै कुराकानी गऱ्यौँ। शुभेच्छा एफएम 96.6 मेगाहर्ज आदरणीय श्रोता तपाईँ यति बेला सुन्दै हुनुहुन्छ। www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि तपाईँले यति बेला यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। अनि हामीले यो कार्यक्रम तपाईँ समक्ष जिल्ला खबर टिभी युट्युबबाट पनि राख्नेछौँ, त्यहाँबाट पनि तपाईँले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। यो कुरा जानकारी गराउन चाहन्छु।
कार्यक्रम कोरोना विशेषमा छौँ। शुभेक्षा एफएम 96.6 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजेपछि 8 बजेसम्म तपाईँको लागि आउने गर्छ। यसको पुनः प्रसारण तपाईँले बिहान 7 बजेपछि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यो कुरा जानकारी गराउँदै हामी यति बेला तपाईँ समक्ष आयुर्वेदिक चिकित्सा पद्धति यो कस्तो हुन्छ, कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि कतिको प्रभावकारी हुन्छ लगायतका विविध विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ धाैलागिरि आयुर्वेद औषधालयका प्रमुख डाक्टर सरोज कुमार रायज्यू। डाक्टर साहब, हामी कुराकानीलाई नै अगाडि बढाउँ। अब यो यहाँले चाहिँ औषधिका कुराहरू गर्नुभयो, योगाका कुराहरू गर्नुभयो, विविध कुराहरू गरिरहँदा जस्तो हामीले हाम्रै सामान्य रूपमा अब जस्तो कतिपयले चाहिँ अम्बाको पात खायो भने, गुर्जो खायो भने चाहिँ कोरोना भाग्छ, कोरोना लाग्दैन भन्ने कुराहरू पनि गर्नुहुन्छ। यी जडीबुटीहरू चाहिँ खास के का लागि प्रयोग हुन्छन् डाक्टर साहब, यो अलि प्रश्न पारिदिनुहोस् न।
सबैभन्दा एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। के छ भन्दाखेरि कुनै पनि जडीबुटी एउटा आम जनमानसमा के अब कहाँबाट यस्तो भ्रम फैलियो भन्दाखेरि आयुर्वेदिक औषधि खाँदा, जडीबुटी खाँदा के अरे यसको साइड इफेक्ट हुँदैन, हामीले जति प्रयोग गर्न सक्छौँ गरिन्छ, त्यस्तो कदापि होइन। आयुर्वेदिक औषधिको हरेक जडीबुटीको सबैको साइड इफेक्ट छ र हामीले के छ भन्दाखेरि औषधिको जडीबुटीको मात्र होइन, हामीले त यदि आवश्यकताभन्दा बढी भात खायो भने, भरि पानी खायो भने पनि त के अरे रोग लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले औषधि जडीबुटी मात्रै होइन, खाना पनि आवश्यकता र के अरे उसको डोज अनुसार मिलाएर खानुपर्ने हुन्छ। त्यस्तै यो कुनै पनि जडीबुटी चाहिँ आफू खुसी चाहिँ प्रयोग गर्नु हुँदैन, सबभन्दा इम्पोर्टेन्ट। यसको लागि चाहिँ आयुर्वेद चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह लिएर खाने हो। अम्बाको पात खाएर के अरे यो गुर्जोको खाएर त्यस्तो कुनै पनि अहिले चाहिँ त्यसको रिसर्च छैन कि यो खाएर चाहिँ यो कोरोना भाग्छ भनेर। र अर्को यो कसैले चाहिँ प्रयोग गरिराख्नु भएको छ भने गुर्जोहरू चाहिँ इम्युनिटी, आयुर्वेदमा इम्युनिटी बुस्टर रसायन औषधि भन्छ, रसायन औषधिको रूपमा छ। र यो औषधि चाहिँ हामीले प्रयोग गर्दाखेरि यसको प्रयोग गर्ने जस्तै यसको पाउडर पनि प्रयोग हुन्छ, यसको काढा पनि प्रयोग हुन्छ, यसको तपाईँको यसको जुन एक्सट्र्याक्ट हुन्छ जसलाई चाहिँ गुडुची सत्व भन्छौँ, सत्व पनि प्रयोग हुन्छ। त्यो कारणले गर्दाखेरि सबैको अलग अलग डोज छ। त्यो कारणले हामीले आफू खुसी चाहिँ खानु हुँदैन, स्वास्थ्यकर्मीको आयुर्वेद चिकित्सकको सल्लाह लिएर प्रयोग गरौँ। र कसको केमा प्रयोग छ, जस्तै अम्बाको पातको कुरा गर्नुभयो, अम्बाको पात चाहिँ के छ भन्दाखेरि तपाईँको यसको चाहिँ कस्तो हुन्छ भने यसको खस्रो गुण हुन्छ, रुक्ष गुण भन्छ आयुर्वेदमा, त्यो रुक्ष गुण हो होइन। यसको चाहिँ हामीले कुल्ला गर्दाखेरि अम्बाको पात जस्तै हल्का नुन पानी एक चिम्टी बेसार र त्यसमा अम्बाको पात पनि उमालेर यदि कुल्ला गरेको छ भने त्यसले चाहिँ के हुन्छ भन्दाखेरि खासमा कोरोना भाइरसको लिपिड नेचर भएको कारणले गर्दाखेरि यसले चाहिँ त्यसमा चाहिँ खस्रो गुण मतलब सुक्खा चाहिँ उत्पन्न गराउने भएको कारणले गर्दाखेरि यसको चाहिँ नुन पानीको कुल्लासँगै चाहिँ अम्बाको पातको पनि क्वाथ बनाएर चाहिँ कुल्ला चाहिँ गर्न सकिन्छ। र यसको पात खाएर कोरोना भाग्छ भने कदापि गलत कुरा हो, यसको त्यस्तो कुनै पनि प्रमाण छैन।
डाक्टर साहब, अब यहाँले कुराकानी गर्नुभयो जस्तो आयुर्वेदिक औषधिहरू पनि प्रयोग गर्दाखेरि जस्तै हामीले केही जडीबुटीहरू प्रयोग गर्दैछौँ भने त्यो चाहिँ आयुर्वेदिक चिकित्सकहरूसँग परामर्श गरेर मात्रै प्रयोग गर्नुहोला भनेर कुरा गर्नुभयो। यो जस्तो हामीले प्रयोग गर्दाखेरि कहिलेकाहीँ गलत प्रयोग भएर यसको चाहिँ नकारात्मक असर पनि देखिन सक्ने सम्भावना हुन्छ कि हुन्न?
एकदम धेरै हुन्छ नकारात्मक असर देख्ने सम्भावना होइन। र आयुर्वेदिक औषधिहरू यी त हाम्रो जडीबुटीबाट बनेका औषधिहरू चाहिँ त्यसको चाहिँ साइड इफेक्ट चाहिँ अलिक कम हुन्छ। तर यसैमा चाहिँ जुन भस्महरू बन्ने हुन्छ रसबाट, जुन मेटल्सहरूबाट बनेका औषधिहरू छन् तिनीहरू चाहिँ अलिकति पनि तिनीहरूको युज पनि एकदम धेरै एमजीमा हुन्छ। तपाईँको हिराको भस्मको औषधि त्यो चाहिँ भनेको लगभग 2 देखि 4 एमजी मात्रै हो हैन। र जस्तै जडीबुटीबाट जुन पाउडर बनेको औषधिहरू प्रायः जसो 3 देखि 6 ग्रामको डोजमा हुन्छ। र हामीले चाहिँ कुन औषधि कुन रोगमा खान हुने हो, कुन रोगमा खान नहुने हो, जस्तै कुनै मान्छेलाई एउटा मात्रै रोग हुँदैन, 3-4 थरी रोग हुन्छ। र हामीले जस्तै कोरोनामै धेरै चाहिँ कोरोनाबाट बच्नको लागि यो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भनेर गुर्जोको धेरै खाने देखियो र कसै कसैको ब्लड प्रेसर लो भएर मान्छे ढल्यो अनि के भयो, होइन, यो गुर्जोले यस्तो भयो भन्ने कुरा भन्नेको मतलब के हो भन्दाखेरि गुर्जोले त ब्लड प्रेसर लो गर्दो रहेछ, ब्लडलाई पातलो गर्दो रहेछ, होइन। र त्यो र यदि त्यस्तो कोही बिरामी छ जसको अलरेडी चाहिँ तपाईँको ब्लिडिङ डिसअर्डर छ र ऊ चाहिँ धेरै गुर्जो खायो भने त त्यसको पातलो ब्लड प्रेसर लो हुने भयो। त्यो कारणले गर्दाखेरि हामीले औषधि प्रयोग गर्दाखेरि डाक्टरको सल्लाह बिना, चिकित्सकको परामर्श बिना चाहिँ कुनै पनि आयुर्वेदिक औषधि नखाउँ। हरेक जडीबुटीको मैले भनिसकेँ, इभन भातको पनि साइड इफेक्ट, धेरै भात खानुहोस् त त्यसले पनि रोग लगाउँछ, होइन, त्यसले पनि अप्ठ्यारो पार्छ। त्यो कारणले गर्दाखेरि इभन जडीबुटी पनि प्रयोग गर्दाखेरि बिना चिकित्सकको आयुर्वेद स्वास्थ्यकर्मीको सल्लाह बिना चाहिँ प्रयोग नगरौँ। म यो चाहिँ सबैजनामा अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, हामी कार्यक्रम कोरोना विशेषमा छौँ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामीले के गर्न सक्छौँ भनेर कुराकानी गरिरहँदा आयुर्वेद पद्धतिबाट पनि धेरै सरसहयोगहरू भइरहेको छ। अब हाम्रो बागलुङमा धाैलागिरि आयुर्वेद औषधालय लगायतका कुरा गरौँ। अहिले धाैलागिरि आयुर्वेद औषधालयले चाहिँ के गरिरहेको छ? यहाँले केही कुरा त अघि पनि राख्नु भएको छ। अझै विस्तृतमा अब जस्तो सबै पालिकाहरूमा पुग्नको लागि चाहिँ आयुर्वेद औषधालयले के गरिरहेको छ अनि यसका वितरण हुने औषधि कतिपयलाई चाहिँ थाहा छैन, त आयुर्वेद औषधालयमा औषधि निःशुल्क पाइन्छ भन्ने पनि थाहा छैन। त्यो कुराहरू सबै प्रश्न पारिदिनुहोस् न डाक्टर साहब यहाँले।
हाम्रो यहाँ धाैलागिरि आयुर्वेद औषधालय मार्फत वितरण हुने सम्पूर्ण औषधिहरू र अहिलेसम्म सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क रूपमा छ। त्यसपछि धाैलागिरि आयुर्वेद औषधालय मात्रै होइन, तपाईँहरू के यहाँ चाहिँ बलेवा आयुर्वेद औषधालय छ बलेवामा, अर्को जैमिनी नगरपालिकामा दुईटा छ, एउटा चाहिँ दमेक आयुर्वेद औषधालय र अर्को बेलबगर आयुर्वेद औषधालय, अर्को काठेखोला गाउँपालिकामा छ बिहु आयुर्वेद औषधालय र अर्को ढोरपाटन नगरपालिकामा छ बुर्तिबाङ आयुर्वेद औषधालय। यी ठाउँपाहरूबाट आयुर्वेदिक औषधिहरू निःशुल्क रूपमा पाइन्छ। साथै कोरोनामा चाहिँ रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने हेतुले चाहिँ औषधिहरू चाहिँ पाइन्छ र साथीहरूले टोल टोलमा गएर कोरोनाको बिरामीलाई साथै हाम्रो अरू नागरिकलाई नलाग्न दिनको लागि पनि रोग प्रतिरोधात्मक भनेर वितरण गरिराख्नु भएको छ। र धाैलागिरि आयुर्वेद औषधालयबाट पनि यस्तै ओपिडीबाट हामीले पनि वितरण गरिरहेछौँ, आइसोलेसनमा, होम आइसोलेसनमा त्यहाँबाट पनि वितरण भइरहेका छ। र पालिकाहरूको स्वास्थ्य शाखामा जहाँ हाम्रो आयुर्वेदको संस्था छैन त्यहाँ चाहिँ स्वास्थ्य शाखा मार्फत पनि यो उसमा हामी लागेका छौँ। कतिपय जस्तै निसी खोला अनि तामान खोला, गलकोट यिनीहरूमा चाहिँ हामीले चाहिँ पुर्याउन सकेका छैनौँ। त्यहाँ चाहिँ हामीले पुर्याउने भनेर समन्वय भइराखेको छ हाम्रो स्वास्थ्य कार्यालयसँग। त्यहाँ चाहिँ हामीले समन्वय भइसकेपछि त्यहाँ पनि हामी स्वास्थ्य शाखा मार्फत यो चाहिँ पुर्याउनेछौँ। अरूबाट हाम्रो चाहिँ यो चाहिँ वितरण भइराखेको छ। अब के अरे हामी अरू अरू पालिकामा चाहिँ एसएस भएको ठाउँमा चाहिँ यो चाहिँ वितरण भइराखेको छ। हामीले धाैलागिरि आयुर्वेद औषधालयले यहाँ चाहिँ आयुर्क्वाथ भनेर बनाएको औषधि यहीँबाट सुरुवात गरेको हो। साथै पोहोर साल चाहिँ कोरोनाको सङ्क्रमणको बेला नरदेवी हस्पिटलले बनाएको ज्येष्ठ वसादी गुरुची र यष्टि मधुको एउटा मिश्रण जेजीवाई कम्पाउन्ड थियो, त्यो पनि हामीले बनाएका छौँ, त्यो पनि वितरण गरिरहेका छौँ। त्यसका साथै भिटामिन सीको सबैभन्दा राम्रो नेचुरल स्रोत आमलकी चुन बनाएका छौँ। त्यस्तै कोरोनाको बिरामीलाई पनि र अरू पनि के अरे जिउ दुख्ने, के अरे अनि त्यसपछि तपाईँको एकदमै विकनेस भएको जोर्नीहरूको समस्या पहिले पनि हामीले रसायन औषधिको रूपमा ज्येष्ठ नागरिकको लागि बाँड्दै आएको अश्वगन्धा चुन पनि हामीले यहाँबाट आफै बनाएका छौँ। त्यसपछि गुर्जोको चुन बनाएको छौँ, सितोपलादी चुन बनाएको छौँ। लगायत हामीले यहाँबाट 15 प्रकारका औषधिहरू चाहिँ बनाएका छौँ, यही औषधालयमा निर्माण गरेको छ र ती औषधिहरू चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा वितरण गर्दै आएका छौँ।
अब डाक्टर साहब, यहाँले चाहिँ जुन औषधिहरू बनाइयो, अब आयुर्वेद लगायतका विविध औषधिहरू बनाएको कुराकानी गर्नुभयो, यसको लागि कच्चा पदार्थ चाहिँ हाम्रो यहीँबाट स्थानीय स्तरबाटै चाहिँ खरिद गर्ने अर्थात् त्यहाँबाट खोजेर लगेर बनाउनुहुन्छ कि के गर्नुभएको छ?
हो, अब हामीले चाहिँ यो कच्चा पदार्थहरू सबै यहाँबाट पाइयो भने धेरै राम्रो हुन्थ्यो, तर अब त्यस्तो अवस्था छैन। किनभने एउटै औषधिको लागि हामीले अब जस्तै यहाँ यो लेभलमा जस्तै सताबडी पाइन्छ भन्ने कुरा सुनेको अथवा एक दुईजनाले अब के अरे यतातिर बोझो पनि पाइन्छ भन्ने कुराहरू सुनेको, तर यो चाहिँ हाम्रो चाहिँ उसमा आएको छैन हाम्रो जानकारीमा। यो सुन्न चाहिँ सुनिएको र हामीले कच्चा पदार्थ एक दुईटा मात्रै पाइएर पनि भएन, हामीले चाहिँ भएका त्यो औषधि बनाउनलाई एउटा पाउडरमा धेरै जडीबुटीहरूको मिश्रण हुन्छ। त्यो मिश्रण बनाउनलाई चाहिने चाहिँ कच्चा पदार्थ चाहिँ अहिले चाहिँ हामीले काठमाडौँबाटै खरिद गरेर ल्याएर बनाएका छौँ।
अब जस्तो आयुर्वेदिक कुराहरू गरिरहँदाखेरि चाहिँ मैले यो थोरै प्रसङ्गमै भन्दा त केही बाहिर होला, तैपनि अब जस्तो हामीले स्थानीय स्तरलाई चाहिँ यी चिजहरू उत्पादन गर्न लगाउने अर्थात् यी चिजहरूमा चाहिँ प्रोत्साहन गर्ने गऱ्यौँ भने पनि यसबाट त हामीले अलि बढी लाभ लिन सक्ने जस्तो देखिने होइन डाक्टर साहब?
एकदम धेरै छ सर। यो चाहिँ गर्न सकियो भने चाहिँ हामीले चाहिँ स्थानीय स्तरबाट त म धाैलागिरि आयुर्वेद औषधालयको तर्फबाट आग्रह गर्न चाहन्छु र हामीले धाैलागिरि आयुर्वेद औषधालयले के अरे समय समयमा अस्ति भर्खरै यो जयदी बेलबगरमा हामीले एउटा जडीबुटी परिचयात्मक सम्बन्धी कार्यक्रम गऱ्यौँ र हामीले चाहिँ एउटा चाहिँ बरेङमा कार्यक्रम गऱ्यौँ। हामीले चाहिँ ठाउँ ठाउँमा गएर तपाईँहरू चाहिँ यहाँ यो धाैलागिरि रिजन इभन बागलुङ भनौँ धेरै प्रकारका जडीबुटीहरू मैले चाहिँ यहाँ भइरहेको हेरेँ। के अरे सडकको वरिपरि हिँड्दाखेरि धेरै जडीबुटीहरू त्यस्ता छन्। अब जस्तै तपाईँहरूको यतातिर पाइने हेर्नुहोस् त सिमली जताततै पाइराखेको छ। त्यो चाहिँ आयुर्वेदमा यो आर्थराइटिसको लागि कति धेरै राम्रो औषधि छ। त्यसको खाने पनि हो, त्यसको तेल पनि हो, तर आफू खुसी मैले खानालाई भनेको पक्कै पनि होइन। यो जडीबुटी पाइने मात्रै भन्दैछु। त्यसपछि तपाईँको यतातिर पाइराखेको छ चाहिँ तपाईँको मैले बरेङकोतिर जाँदाखेरि त्यहाँ हेरेको एउटा हाम्रो औषधि जो चाहिँ तपाईँको आयुर्वेदिकको जुन लिक्विड औषधिहरू भन्छ जसलाई आसव अरिष्ट भन्छ, त्यो आसव अरिष्ट नबनाउनलाई नभई नहुने, साथै लेडिजहरूको के अरे एक्सेसिभ ब्लिडिङ भएको केसहरूमा, तपाईँको ल्युकोरिया सेतो पानी जाने त्यस्ता केसहरूमा, ब्लिडिङ डिसअर्डरहरूमा एकदमै राम्रो भएका औषधि धैरोको फुल जति पनि हेरेँ त्यतातिर होइन। र यही के अरे यतैतिर तपाईँहरूको एकदमै धसिङ्गरे भने पटपटे झार भन्छ, एकदम धेरै पाइन्छ एक दुई ठाउँमा, सायद त्यसको प्लान्ट पनि त्यसको तेल निकाल्ने भन्नु एकदम धसिङ्गरे त तपाईँको मिथाइल स्यालिसाइलेट 98% पाइने, त्यो त स्ट्रङ पेन किलर हो। छुस्सा हामीले त्यसको तेल चाहिँ हल्का लगाइदियो भने चाहिँ दुखेको ठाउँमा एकछिनमै चाहिँ दुखाइ कम हुन्छ। भनेको एकदम धेरै जडीबुटीको यो क्षेत्र हो बागलुङ चाहिँ। र यहाँ चाहिँ हामीले चाहिँ जडीबुटी चाहिँ उत्पादन गरेर यसलाई चाहिँ प्रशोधन गरी बेच्न पायो भने एकदमै राम्रो हुन्थ्यो। तर चाहिँ अलिकति मार्केटको समस्या पक्कै पनि हो यो जडीबुटीको के अरे फिल्डमा। हाम्रो यो खालि यहाँ मात्र होइन कि नेपालमै पनि अलिकति कानुनी कुराहरू पनि छन् जस्तो लाग्छ, बाँधिएको होइन। र ती कुराहरू जडीबुटीको खेती लगायतका कुराहरू हाम्रो क्षेत्रभित्र चाहिँ र हाम्रो उसमा यो आयुर्वेदको क्षेत्रभित्र चाहिँ छैन। तर पनि हामी चाहिँ किसानहरूलाई जनताहरूलाई ठाउँ ठाउँमा गएर तपाईँहरू कमसेकम यसलाई चाहिँ खेती गर्नुहोस्, यसको चाहिँ र यसको चाहिँ बजारको व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी त हाम्रो भित्र चाहिँ आउँदैन, तर चाहिँ यसको खेती गर्न सकियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो र आम्दानी चाहिँ गर्न सकिन्थ्यो। नर्मल बालीभन्दा चाहिँ जडीबुटीको खेती गर्न पायो भने धेरै राम्रो हुन्थ्यो।
कार्यक्रम कोरोना विशेषमा छौँ यति बेला हामी सधैँ कोरोना विशेष कार्यक्रम लिएर तपाईँको साथमा आउँछौँ। कोरोना विशेष कार्यक्रममा रहेर हामीले आज वैकल्पिक चिकित्सा पद्धति, आयुर्वेदिक औषधिहरू लगायत विविध विषयमा कुराकानी गरिरहेका छौँ। धाैलागिरि आयुर्वेद औषधालयका डाक्टर सरोज कुमार राय हामीसित यति बेला हुनुहुन्छ। हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ डाक्टर साहब। अब केही कुरा त सोधियो, हामीले कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि के गर्न सक्छौँ लगायतका विषयमा पनि कुराकानी गऱ्यौँ। अब केही विषय त्यस्ता थिए जो चाहिँ मैले यहाँ प्रश्न सोध्न छुटाएँ, अर्थात् त्यो विषयमा हामी प्रवेश गर्न सकेनौँ, तर त्यो विषय चाहिँ शुभेक्षा एफएम सुनेर बस्ने सबै श्रोताहरूलाई पुर्याउनै पर्छ भन्ने यहाँको विचारमा केही छ भने यहाँले चाहिँ राख्न सक्नुहुन्छ।
सबैभन्दा जरुरी के छ भन्दाखेरि कोरोनालाई रोकथाम नियन्त्रणको लागि जनस्वास्थ्यका मापदण्ड पुरा गर्ने। बाहिर निस्किने बित्तिकै अथवा घरमै भए पनि अहिले मास्क लगाऊ। सेकेन्ड, सामाजिक दूरी, कामै पर्यो भने सकेसम्म घरमै बसौँ। त्यो कारणले गर्दाखेरि प्रशासनले लकडाउनको पनि अवस्था छ, अहिले निषेधाज्ञा छ, घरमै बसौँ। यस हामीले जबसम्म के अरे योलाई सामाजिक दूरीलाई कायम गर्न सक्दैनौँ तबसम्म हामीले यो कोरोनाको चेनलाई ब्रेक गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले नागरिकले पनि एकदम धेरै बुझ्नुपर्ने जरुरी छ। पक्कै पनि देश एकदम अप्ठ्यारोको कन्डिसनमा छ। यो चाहिँ हाम्रो खालि सरकारको मात्रै जिम्मेवारी होइन, प्रत्येक नागरिकको जिम्मेवारी हो। मेरो स्वास्थ्य मेरै जिम्मेवारी हो भनेर हामीले मनन गर्नै पर्छ, हामीले बुझ्नै पर्छ। त्यो कारणले गर्दाखेरि हामी घरमै बसौँ, र सकेसम्म बाहिर ननिस्कौँ। बाहिर निस्किँदाखेरि काम पर्दाखेरि सामाजिक दूरी कायम गरौँ, मतलब 2 मिटरको दूरी डिस्टेन्समै काम गरौँ, मास्क लगाएर निस्कौँ, मास्कको प्रयोग गरौँ र समय समयमा सेनिटाइजर वा साबुन पानीले एकदमै हात धुने गरौँ। यो चाहिँ हामीले गर्नै पर्छ चेन ब्रेक गर्नको लागि। र त्यसपछि धेरै योगका कुराहरू चाहिँ प्रुभ भइसकेका छ। हामीले कम्तीमा पनि दैनिक 48 मिनट भन्छौँ हामीले, हाम्रो नारा नै छ अपनाऊ आयुर्वेदीय जीवनशैली र दैनिक 48 मिनट योग, रहु स्वस्थ, रोकथाम तथा नियन्त्रण हुन्छ रोग, यो हाम्रो अभियान हो धाैलागिरि आयुर्वेद औषधालयको। त्यस्तै 48 मिनटको हामीले प्याकेज पनि भन्छ, त्यो सकिएन भने कम्तीमा पनि आधा घन्टा, होइन भने तपाईँले कुनै योगको अभ्यास गर्न सक्नुहुन्न भने तपाईँहरू आफै पनि कुनै व्यायाम गर्न सक्नुहुन्छ, कुनै एक्सर्साइज जान्नुभएछ भने त्यही गर्नुहोस्। र तपाईँहरूलाई अलिकति के अरे यदि के अरे योगै सिक्नु छ भने हामीले अनलाइन पनि योगा सिकाइराखेका छौँ। त्यसमा चाहिँ हाम्रो योगाको लागि आइडी छ 74, टिप्नु होला, 74765989 र 96, यो चाहिँ हाम्रो आइडी हो। पासकोड छ स्मलमा AYURVEDA Ayurveda. यसबाट हामी दैनिक 5:30 बजे चाहिँ अनलाइन योगा गराइराखेका छौँ। त्यसमा जोडिएर पनि तपाईँहरू योगा गर्न सक्नुहुन्छ। यो योगा चाहिँ हामीले होम आइसोलेसनमा भएका बिरामीहरूको लागि, पोजिटिभ केस भएका बिरामीहरूको लागि, त्यस्तै जनरल पब्लिकको लागि, सबैको लागि चाहिँ यो हामीले अनलाइन मार्फत सिकाइराखेका छौँ। साथै यही कार्य अनलाइनको अहिले चाहिँ वर्तमान कोरोनाको अवस्थामा विद्यालय शैक्षिक संस्था पनि एकदमै अप्ठ्यारो कन्डिसनमा परेको छ। विद्यार्थीहरूमाथि पनि मानसिक रूपमा नकारात्मक असर परिराखेको छ। ती कारणले गर्दाखेरि हामीले चाहिँ अब छिट्टै चाहिँ के अरे अनलाइन मार्फत बागलुङ जिल्लाका विद्यालयका विद्यार्थीहरूलाई पनि अनलाइन मार्फत स्वस्थ जीवनशैली र योगा सिकाउने चाहिँ प्लानिङ गरेका हौँ। र त्यसैको लागि चाहिँ हामीले भोलि एउटा चाहिँ जुम मार्फत मिटिङ राखेका छौँ। प्रमुख अतिथि चाहिँ हाम्रो शिक्षा तथा सामाजिक विकास मन्त्री नरदेवी पुनज्यू आइराख्नु भएको छ र हामीले शिक्षा कार्यालय र धाैलागिरि आयुर्वेद औषधालयको संयुक्त आयोजनामा सम्पूर्ण पालिकाका प्रमुखज्यूहरू, स्वास्थ्य के अरे शिक्षा शाखाका प्रमुखज्यूहरू र +2 सञ्चालन भइरहेका हायर सेकेन्डरी स्कुलका प्रधानाध्यापकज्यूहरू हामीले चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ पहिला हायर सेकेन्डरी स्कुलबाट सुरुवात गरौँ भनेर 72वटा हायर सेकेन्डरी स्कुल छ यहाँ, त्यहाँबाट सुरु गरौँ भनेर र पछि चाहिँ यसलाई चाहिँ हामी सबै स्कुलमा लिएर जानेछौँ। त्यहाँका स्वास्थ्य शिक्षा प्रमुखज्यू के अरे स्वास्थ्य शिक्षाको सर, विद्यार्थी र नर्सिङ स्टाफ हुनुहुन्छ, नर्सिङ स्टाफ सबैलाई इन्भाइट गरेर भोलि चाहिँ 11 बजे हामीले जुम मार्फत, यही हो हाम्रो चाहिँ आइडी 7476598996, यो हाम्रो जुम आइडी हो र पासकोड आयुर्वेदा ए स्मलमा AYURVEDA। भोलि चाहिँ जुम मार्फत सबैजना तपाईँहरू पत्रकारहरू सबैलाई म यो कार्यक्रममा जोडिन चाहिँ आग्रह गर्छु, सबैजना चाहिँ यो कार्यक्रममा जोडौँ। भोलि चाहिँ हामीले विद्यार्थीको विद्यालयमा यो आयुर्वेदको महत्त्व लगायतका हामीले विषयमा छलफल गर्दै र त्यो छलफलबाट हामीले चाहिँ अब चाहिँ निकट 4-5 दिनमा चाहिँ जुम मार्फत विद्यार्थीहरूलाई चाहिँ स्वस्थ जीवनशैली र आयुर्वेद के अरे योगा र मेडिटेसनका कुराहरू चाहिँ अभ्यास गराउने भनेर हामीले चाहिँ महाअभियानमा जानेछौँ। यो चाहिँ हामीले चाहिँ सुरुवात गरेको नेपालमै चाहिँ हामीले चाहिँ नौलो अभ्यास गर्न सुरु गरेको छौँ विद्यार्थीहरूको लागि।
हुन्छ डाक्टर साहब, यहाँको यो अमूल्य समय जो हाम्रो लागि खर्चिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हामी यति बेला कुराकानी गरिरहेका थियौँ धाैलागिरि आयुर्वेद औषधालयका प्रमुख डाक्टर सरोज कुमार रायज्यूसँग। उहाँसँगको हामीले कुराकानी गऱ्यौँ आयुर्वेदिक जीवन पद्धति, कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नको लागि आयुर्वेदिक औषधिहरूको उचित प्रयोग लगायतका विषयमा कुराकानी गऱ्यौँ। धाैलागिरि आयुर्वेद औषधालयले दैनिक योगाभ्यास पनि गराइरहेको उहाँले जानकारी गराउनु भएको छ। यदि तपाईँले आइडी टिप्नु भएको छ, जुम आइडी भने जुमबाट गराउनु भएको छ, तपाईँ अहिले प्रविधिमा पहुँचमा हुनुहुन्छ भने तपाईँ सो मार्फत जोडिन सक्नुहुन्छ। 7476598996 जुम आइडी रहेको छ। पासपोर्ट तपाईँले AYURVEDA तपाईँले यो हान्न सक्नुहुन्छ, सबै स्मलमा रहेको छ, यो कुरा जानकारी गराउँछु। कार्यक्रम कोरोना विशेषबाट अब भने छुट्टिने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रममा आफ्नो अमूल्य समयको लागि हामीलाई समय दिनुभयो, त्यसको लागि धाैलागिरि आयुर्वेद औषधालयका प्रमुख डाक्टर सरोज कुमार रायज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामीले गरिरहेका प्रयासहरू कस्तो लागेको छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 41088मा फोन सम्पर्क गरी तपाईँले हामीलाई जानकारी गराइदिनुहोला। हामी तपाईँको सल्लाह सुझाव प्रतिक्रिया अनुसार अगाडि बढ्छौँ। तपाईँ समस्यामा हुनुहुन्छ, कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा जैमिनी नगरपालिकाले गरेका प्रयासहरू के कस्ता छन्, यी विषयमा पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यति भन्दै कार्यक्रम कोरोना विशेषबाट म कार्यक्रम प्रस्तोता सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। हात धौँ, मास्क लगाउँ, सेनिटाइजरको प्रयोग गरौँ, अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरौँ। हवस् त नमस्ते। शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै गर्नुहोला।